यो भावमय आकर्षक कार्यक्रमका अध्यक्ष तथा नेपाल पर्वतारोहण संघका पनि अध्यक्ष महोदय, यो कार्यक्रममा सहभागी सबै पूर्व मन्त्री र मान्य सदस्यहरू, विभिन्न पार्टीका नेता साथीहरू, पर्वतारोहणसँग सम्बन्धित सबै पदाधिकारीहरू, पर्यटन व्यवसायसँग सम्बन्धित सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै आरोही मित्रहरू, पत्रकार साथीहरू, यहाँ मभन्दा पहिला बोल्ने मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ। बडो गम्भीर र मार्मिक रूपले पनि विषय प्रस्तुत भएको छ। सबभन्दा पहिला त म नेपाल पर्वतारोहण सङ्घ र त्यसका पदाधिकारीहरू, अझ विशेष रूपले पूर्व अध्यक्ष सन्तवीर लामाजीलाई र उहाँको टिमलाई र अहिलेका अध्यक्ष लगायत पदाधिकारीलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले आरोहीहरूलाई सम्मान गर्ने, पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ आज साकार दाहाल प्रकाशको शालिग अनावरणको स्थितिसम्म ल्याइ पुर्याउनु भयो र अगाडिका योजनाहरू पनि धेरै छन् र यसमा नेपाल सरकार, नेपाल पर्वतारोहण सङ्घ अनि विभिन्न पर्यटन व्यवसायसँग सम्बन्धित निजी क्षेत्रका प्रतिनिधिहरू र स्थानीय पालिका समेतको सहकार्यबाट यो क्षेत्रलाई विकास गर्ने तपाईहरूले उद्देश्य पनि यहाँ व्यक्त गर्नुभयो। म त्यसको लागि पनि तपाईहरूको योजनालाई, तपाईहरूको इनिसिएटिभलाई, पहल कदमीलाई धन्यवाद भन्न चाहन्छु। अघि नै यहाँ प्रस्तुत भइसक्यो, मैले यो ठाउँमा प्रकाश दाहालको शालिग अनावरण अथवा शालिग निर्माण गर्ने सन्दर्भमा मैले त्यसलाई अलिकति कता कता अप्ठ्यारो जस्तो महसुस गरेको थिएँ र यसले कति राम्रो सन्देश जान्छ कि जाँदैन पनि भन्थेँ मैले। अघि नै उहाँहरूले भन्नुभयो, तर यसको उद्देश्य कसैको परिवारलाई सम्बोधन गर्ने नभएर यसले आरोहीहरू सबैलाई सम्मानित गर्ने पनि छ र देशको सामाजिक, राजनैतिक र आर्थिक रूपान्तरणमा भूमिका खेल्ने व्यक्तित्वहरूलाई जोड्ने कुरा पनि छ भनेर मलाई कन्भिन्स गर्नुभयो र मैले ठिकै छ भनेको हो। त कसैलाई के भ्रम नहोस्, मैले अस्ति पनि यो नेपाल पर्वतारोहण सङ्घको पद हस्तान्तरण कार्यक्रममा पनि भनेको थिएँ, यो हाम्रो तर्फबाट कुनै अनुरोध गरिएर, माग गरिएर भएको पहल होइन। पर्वतारोहण सङ्घले आवश्यकता महसुस गरेर यसलाई अगाडि बढायो र आजको बिन्दुसम्म आइपुग्यो। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यो प्रकाश दाहालको मात्रै शालिग अनावरण भएको मैले ठान्दिनँ। यो प्रक्रियासँगै अब सबै सगरमाथाका आरोहीहरू र 8000 मिटरभन्दा माथिको आरोहण सफलतापूर्वक सम्पन्न गर्ने र त्यो प्रक्रियामा सहभागी सबैलाई पनि सम्मान गर्ने प्रक्रियाको, उनीहरूको पनि शालिग अनावरण गर्ने या स्तम्भ बनाउने प्रक्रियाको नयाँ सुरुवात हो भन्ने मैले महसुस गरेको छु र मैले पर्वतारोहण सङ्घले त्यो क्रमलाई निरन्तर अगाडि बढाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र प्रकाश दाहालसँगै आरोही टिममा कमरेड कृष्ण केसीदेखि अरू सबै हाम्रा कमरेडहरू जो त्यो जटिल र चुनौतीपूर्ण प्रक्रियालाई स्वीकार गरेर सफलतापूर्वक त्यसलाई सम्पादन गर्नुभयो, उहाँहरूलाई पनि म हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले के बुझ्छु भने हामी हिजो ठुलो युद्ध प्रक्रियाबाट आयौँ। युद्धमा माओवादीले त्याग, तपस्या र बलिदानका धेरै कृतिमानहरू कायम गर्न सक्छ भन्ने त प्रमाणित भएकै छ नेपालको इतिहासमा। तर यो आरोही टिमले चाहिँ जनयुद्धका कमान्डरहरू र योद्धाहरू युद्धको लागि मात्र होइन, शान्तिको लागि पनि लुम्बिनी सगरमाथा शान्ति अभियान, शान्ति पदयात्रा भएर उहाँहरू आफैले त्यो परिकल्पना गरेर त्यसलाई लैजाने जो साहस गर्नुभयो त्यो शान्तिको लागि पनि र यस्तो जोखिम उठाएर आरोहीको रूपमा पनि सगरमाथाको चुचुरोमा पनि माओवादी पुग्न सक्छ भन्ने कुरालाई तपाईहरुले सामूहिक रूपले प्रमाणित गर्नुभयो। तपाईहरुलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो एउटा सन्देश हो, यो एउटा ठुलो सन्देश हो। र म आज यहाँ उपस्थित भएर महत्त्वपूर्ण विचार राख्ने 10 पटकसम्म सगरमाथा आरोहण सफलतापूर्वक सम्पन्न गर्ने आङ दावा शेर्पा र पत्रकार, एउटा महिला पत्रकारको हैसियतले पहिलो महिला पत्रकारको रूपमा सफल आरोहण गर्ने बहिनीलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। र सबै आरोहीहरू जसले जीवन जोखिममा राखेर यो क्षेत्रको प्रगति उन्नतिको निम्ति, नेपालको पहिचान र प्रतिष्ठाको निम्ति योगदान गर्नुभएको छ, ती सबै आरोहीहरू जो जीवित हुनुहुन्छ र जो दिवंगत हुनुभयो सबैलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु र बधाई भन्न चाहन्छु। तेन्जिङ नोर्गेदेखि लिएर अहिले पछिल्लो चरणसम्म आउँदा जति पनि सफल आरोहीहरूले नेपालको इज्जत र प्रतिष्ठालाई, नेपालको पर्यटनको विकासलाई प्रवर्धन गर्नको लागि जो योगदान गर्नुभएको छ ती सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो भन्न सायद सम्भव पनि छैन, आवश्यक पनि छैन, धेरै कुरा आइ नै सकेको छ। एउटा कुरा, नेपाल पर्वतीय पर्यटनको विकासको निम्ति योभन्दा उर्वर ठाउँ दुनियाँमा कमै भेटिन्छ। हिमाल, पहाड, तराईबाट छोटो दूरीमा भएको यस्तो अनुपम भूराजनीतिक स्थिति अथवा भूगर्भको स्थिति, भूगोलको स्थिति दुनियाँमा कमै भेटिन्छ। त्यसकारण पर्यटनको विकासको निम्ति यी पर्वतहरू चाहिँ अनन्त स्रोत हुन्, कहिल्यै नसकिने स्रोतहरू हुन्, हिमालदेखि पहाडसम्म, तराई समेत पनि। तपाईहरुले यहाँ आज उठाउनु भएको कुरा र मेरो अलि पहिलेदेखि ध्यानाकर्षण भएको कुरा र मेरो शिक्षा मन्त्रालयसँग पनि पर्यटन मन्त्रालयसँग पनि आजभोलि छलफल चल्ने गरेको कुरा, हामीले नेपालमा एउटा पर्यटन विश्वविद्यालयको विकास गर्न जरुरी छ, जसले नेपालको परिचय पनि संसारभरिबाट चाहिँ पर्यटन के अरे पर्वतीय पर्यटनको विकासको निम्ति, त्यसको चाहिँ शिक्षाको निम्ति, तालिमको निम्ति नेपाल एउटा केन्द्र बनोस्। तपाईहरुले आज पनि राख्नु भएको छ, मेरो गम्भीर रूपले ध्यान आकर्षित छ र यसमा मेरो ठाउँबाट पहल अगाडि बढाउने र यसलाई साकार पार्न जोड गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यो ठाउँ जहाँ हामी आज यो कार्यक्रम गर्दैछौँ, म योभन्दा पहिला पनि एकचोटि आएर यसको अवलोकन त गरि नै सकेको थिएँ। यो धेरै ककनी आफैमा एउटा पर्यटनको विकासको निम्ति र कृषिको विकासको निम्ति पनि केन्द्र हो ककनी। मकैको बिउको हिसाबले त ककनी पहेँलो भनेपछि देशैभरि प्रसिद्ध भइसकेको थियो एकचोटि। आजभोलि के भयो, बरु एकचोटि चाहिँ यहाँ नयाँ नयाँ जातको कृषि उत्पादनको निम्ति पनि यो केन्द्र हो ककनी। पर्यटन व्यवसायको विकासको निम्ति पनि केन्द्र हो। त्यसकारण यो जमिन हिजो खालि नेपाल पर्वतारोहण सङ्घलाई हेर्नलाई मात्रै दिया जस्तो रहेछ। हेर्नु, संरक्षण गर्नु, हेर्नु, हेरेर मात्रै त केही हुने होइन। यहाँ त संरचनागत विकास गर्ने, त्यसको निम्ति केही ठोस अधिकार भए मात्रै ती संरचना विकास हुन सक्छन्। त्यसकारण अहिले त भोगाधिकार भन्ने थियो पहिलासम्म, अहिले भोगाधिकार भन्ने छैन, अहिले लिज भन्ने छ। या पर्यटन मन्त्रालयकै अधिकार हो भने पनि पर्वतारोहण सङ्घलाई यो यो काम गर त्यो ठाउँमा भन्नेसम्म भनिदियो भने पनि यहाँ अघि सन्तवीरजीले भने जस्तै थुप्रै चिजहरू, संरचनाहरू यहाँ बन्न सक्छन्। यहाँ निजी क्षेत्र र सार्वजनिक क्षेत्र सबैको लगानीमा ठुल्ठुला संरचनाहरू निर्माण हुन सक्छन्। यहाँ रिसोर्ट बन्न सक्छ, यहाँ थुप्रै आरोहीहरूका लागि सम्मान गर्ने, उनीहरूको परिचय झल्कने, विश्वभरिका आरोहीहरूका परिवारहरू एकचोटि आउने ठाउँ बन्न सक्छ। र यस दृष्टिकोणले देशकै एउटा ठुलो पर्यटकीय केन्द्र मात्रै होइन, आर्थिक उपार्जनको र राष्ट्रिय र अन्तर्राष्ट्रिय एकता प्रवर्धन गर्ने ठाउँ पनि यो बन्न सक्छ। त्यसकारण आजको यो कार्यक्रममा तपाईहरूले राख्नुभएको कुरालाई विचार गरेर यसको यो जमिनलाई सदुपयोग गर्ने त्यो रूपमा यहाँ संरचनाको विकास गर्नको लागि पनि मेरो ठाउँबाट मैले तपाईहरुलाई सहयोग गर्ने म विश्वास दिलाउन चाहन्छु र अहिले नै गठबन्धनभित्र र सरकारसँग मैले यो विषयमा कुरा गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। यहाँ आज ककनी गाउँपालिकाका अध्यक्षले र भर्खरै मान्य हितबहादुर तामाङले पनि यो बाटोको बारेमा कुरा राख्नुभयो। के कुरा साँचो हो भने यो पर्यटन प्रवर्धनको निम्ति पनि अरू आर्थिक विकासलाई चाहिँ गति दिनको निम्ति पनि यो बाटो राम्रो बन्नुपर्छ भनेर मेरै निर्देशनमा अर्थमन्त्री वर्षमान पुन र त्यति बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो पुष्पबहादुर बोगटी समेत भएको बेलामा चाहिँ रकम छुट्याएर काम अगाडि बढाउने भनिएको हो। थुप्रै कारण होलान्, तर अहिले पनि यो बाटो यथावत छ, त्यो बन्न सकेको छैन। र मैले झन्डै 9 अरब जति यो भौतिक पूर्वाधारको निम्ति रकम चाहिँ एउटा कोषमा छ, त्यो मलाई थाहा चाहिँ भएको छ। राजमार्ग पुनर्स्थापना कोषमा चाहिँ झन्डै 9 अरब छ। अब यो अहिले त ठेक्का चाहिँ टर्मिनेट भइसक्यो, अहिले त अब ठेकेदारले गरेन भन्ने ठाउँ पनि सिद्धियो। त्यसकारण यो पुनः टेन्डर गरेर अगाडि बढाउनलाई त्यो रकमबाट चाहिँ सम्भव छ भन्ने मलाई लागेको छ। म यो गाउँपालिकाका अध्यक्ष र यहाँका जनसमुदायलाई पनि के विश्वास दिलाउन चाहन्छु भने त्यो रकमबाट फेरि नयाँ टेन्डर गरेर यो बाटोलाई छिटोभन्दा छिटो राम्रो बनाउने कुरामा पहल हुने विश्वास पनि म दिलाउन चाहन्छु। फेरि एकचोटि नेपाल पर्वतारोहण सङ्घलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यहाँ एउटा ऐतिहासिक स्थलको रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध विस्तारको, भावनात्मक एकता विस्तारको, पर्यटन विकासको चाहिँ केन्द्रको रूपमा यसलाई विकास गर्ने उत्कट अभिलाषा तपाईँहरूले व्यक्त गर्नुभएको छ, त्यो बिल्कुल सही छ। र आज प्रकाश दाहालको शालिग अनावरण मेरो लागि चाहिँ पक्कै पनि यो अलि बढी संवेदनशील कुरा हुँदै हो र मैले यस अर्थमा पनि तपाईहरूको पहल कदमीलाई विशेष रूपले सम्मान गर्न चाहन्छु र म चाहन्छु कि सबै आरोहीहरूलाई यो ठाउँमा त्यसै गरी सम्मानित गरियोस्। र यहाँ भनियो राज्यको तर्फबाट आरोहीहरूलाई सम्मान या संरक्षण या उनीहरूको परिवारको हेरविचार इत्यादिमा खासै काम हुन सकेको छैन भन्ने कुरा पनि आरोहीहरूले बडो मार्मिक ढङ्गले यहाँ राख्नु भएको कुरामा मेरो ध्यान आकर्षित भएको छ। मैले यी सबै विषयमा पनि सक्दो भूमिका खेल्ने मैले अस्ति कार्यक्रममा भनेको थिएँ। यो सबै गर्नको लागि लिडरसिप भन्ने धेरै ठुलो कुरा रहेछ। कुनै पनि सेक्टरमा लिडरसिप चाहिँ कस्तो विचारको, कस्तो प्रवृत्तिको, कस्तो योजना र भिजनकोमा जान्छ भन्ने कुराले झन्डै झन्डै निर्णायक भूमिका खेल्दो रहेछ। तपाईहरू सबैको आशीर्वाद अनुसार अब आउने दिनमा नेपाल सरकारले यी सबै विषयमा गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढ्नेछ भन्ने विश्वास सहित तपाईहरू सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।